र?
आइरहेको छ सर, आइरहेको छ सर।
आइरहेछ, ल ठिक छ, गुड। ल सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथ भन अथवा अप्सनल म्याथ भन, हाइट एन्ड डिस्टेन्स भन्ने।
साउन्ड आएको छैन सर।
अब हाइट एन्ड डिस्टेन्स भन्ने च्याप्टरमा तिमीहरूलाई एउटा न्युमेरिकल क्वेसन सोध्छ, होइन? कम्पलसरी म्याथलाई पनि र अप्सनल म्याथलाई पनि एउटा न्युमेरिकल क्वेसन आउने हो, होइन? र अब यो हाइट एन्ड डिस्टेन्सको कुरा बुझ्नको लागि चाहिँ यो तिनवटा कुरा बुझ्नुपर्छ तिमीहरूले। तिनवटा कुरा मैले यहाँ लेखिदिएको छु। एउटा हो लाइन अफ साइट, अर्को छ एङ्गल अफ इलिभेसन, उन्नतांश कोण, र तेस्रो छ एङ्गल अफ डिप्रेसन, अवनति कोण भन्ने छ। यो तिनवटा कुरा बुझ्नुपर्छ। त हेर, सुरुमा म बुझाउँछु लाइन अफ साइट भनेको के हो। हेर है त, जस्तो तिमीहरू कुनै ठाउँमा उभिएको छौ, तिमीहरू उभिएको छौ, ठिक छ। तिमीहरूले यहाँबाट माथि एउटा उडिरहेको रहेछ चरा, के उडिरहेको छ? चरा उडिरहेको छ। त यो चरालाई तिमीहरूले के गर्यो भने यसरी यहाँबाट हेऱ्यौ, यो चरालाई तिमीहरूले हेऱ्यौ नि त, होइन? त यो हेर्दाखेरि त एउटा स्ट्रेट लाइन बन्यो कि बनेन? बन्यो। तिमीहरूको आँखा र त्यो चराको दुईटा पोइन्ट जोड्ने एउटा लाइन बन्यो। तिमीहरूले उडेको चरालाई हेऱ्यौ त तिमीहरूको आँखाबाट त्यो चरासम्म एउटा लाइन गयो क्या, स्ट्रेट लाइन। त यसलाई नै हामी के भन्छौँ? यसलाई नै हामी भन्छौँ लाइन अफ साइट। साइट भनेको के हो? हेर्नु। हेर्दाखेरिको बन्ने लाइनलाई भनिन्छ लाइन अफ साइट। त बुझ्यो लाइन अफ साइट भनेको के हो? अब हेर, तिमीहरू कुनै घरमाथि बसेको छौ, घरमाथिबाट तल भुइँमा हेऱ्यौ भने पनि यो पनि लाइन अफ साइट भयो। तिमीहरूले माथि टुप्पोबाट हेऱ्यौ अरे, माथि टुप्पोबाट तिमीहरूले हेऱ्यौ अरे, यो पनि लाइन अफ साइट भयो। चाहे तिमीहरू तलबाट माथि हेर, चाहे तिमीहरू माथिबाट तल हेर, त्यो भनेको लाइन अफ साइट हो। त लाइन अफ साइट सबैले बुझ्यो? भन सौगात कट्टेल, के भयो तिमीलाई? के बुझेनौ तिमीले? हात उठाएको रहेछौ। ल। अब त्यसो भए अब बुझौ angle of elevation. Angle of elevation भनेको के हो त भन्ने हो। तर एङ्गल अफ इलिभेसन भनेको के हो भने जब तिमीहरूले तलबाट माथि हेर्छौ, मतलब लोअर लेभलबाट अप्पर लेभलमा, हायर लेभलमा हेर्छौ, जब तिमीहरूले तलबाट माथि हेर्छौ, तलबाट माथि हेर्दाखेरि एउटा लाइन अफ साइट बन्छ। जस्तो तिमीहरूको यो इक्जाम्पल नम्बर 1 मा हेऱ्यो भने लाइन अफ साइट बनिराखेको छ, तलबाट माथि हेरिराखेको छौ। त तलबाट माथि हेर्दाखेरि एउटा लाइन अफ साइट बन्छ। त यो लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गल के अरे? लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गललाई नै हामी के भन्छौँ? एङ्गल अफ इलिभेसन भन्छौँ। यो ठिटा भनेको एङ्गल अफ इलिभेसन। मैले के भने, तलबाट माथि हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टल लाइनसँग, मतलब होरिजेन्टल भनेको बुझ्छौ तेर्सो लाइन, त यस्तो तेर्सो लाइनसँग बनाउने एङ्गललाई नै एङ्गल अफ इलिभेसन भनिन्छ। अब लेख्ने हो भने यसरी लेखियो, हेर डेफिनेसन लेख्ने हो भने म लेखिदिन्छु, the angle made by line of sight with horizontal लाइनसँग बनाउने एङ्गल लाइन अफ साइटले कति बेला? When observing from lower level to higher level, मतलब तलको लेभलबाट तलबाट माथि हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टलसँग बनाउने एङ्गललाई नै हामी के भन्छौँ? एङ्गल अफ इलिभेसन भन्छौँ। Is called angle of elevation. सबैले कुरा बुझ्यौ? लोअरबाट हायरतिर हेर्दा लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गललाई एङ्गल अफ इलिभेसन भनिन्छ। त्यसो भए एङ्गल अफ डिप्रेसन भनेको के हो त? त्यसो भए
हायर टु लोवर।
हो, त्यही हो। जब तिमीहरूले माथिबाट तल हेर्छौ त माथिबाट तल हेर्दाखेरि जुन यो लाइन अफ साइट छ, यो लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गल, मतलब यहाँबाट यसरी होरिजेन्टल तान्नु पर्यो, होरिजेन्टल लाइनसँग बनाउने एङ्गल यो बिटा मैले माने, यसलाई नै भनिन्छ एङ्गल अफ डिप्रेसन। के भनिन्छ? Angle of depression. अब जुन यो एङ्गल अफ इलिभेसन अथवा एङ्गल अफ डिप्रेसन छ, यो एउटा इन्स्ट्रुमेन्टले नाप्छ क्या, एउटा इन्स्ट्रुमेन्टले नाप्छ। त्यो इन्स्ट्रुमेन्टको नाम के होला भन?
Sextant, theodolite.
त्यस्ता थुप्रै एङ्गल मेजरिङ डिभाइसेसहरू छन् है। भर्खर तिमीहरूलाई एक्जाममा यो अप्सनल म्याथमा त सोध्दैन होइन, अप्सनल म्याथमा त सोध्दैन, कम्पलसरी म्याथमा चाहिँ तिमीहरूलाई सोध्न सक्छ कि कुन चाहिँ इन्स्ट्रुमेन्टले चाहिँ नाप्न सकिन्छ भनेर सोध्छ क्या। त हेर, त्यो इन्स्ट्रुमेन्टको नाम के हो भन्दा त्यसलाई इन्क्लिनोमिटर पनि भन्छन्। के भन्छन्? इन्क्लिनोमिटर पनि भन्छन्। अनि त्यसलाई क्लिनोमिटर मात्रै पनि भनिन्छ है त। अब तिमीहरूले एक्ज्याक्ट भन्ने हो भने चाहिँ यो भन्नु पर्यो क्या, इन्क्लिनोमिटर र क्लिनोमिटर। यो चाहिँ एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन नाप्ने इन्स्ट्रुमेन्ट हो। र अघि बाबुले भने जस्तै थियोडोलाइटले पनि नाप्छ। यो चाहिँ इन्जिनियरिङमा प्रयोग हुन्छ है। यो थियोडोलाइट भनेको चाहिँ अलिकति यसले चाहिँ यो एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन मात्रै नाप्दैन, यसले होरिजेन्टल एङ्गल, भर्टिकल एङ्गल, यसले सबै एङ्गल नाप्छ, बुझ्यौ? यसले भयभरको सबै एङ्गल नाप्छ। यो चाहिँ अलराउन्ड हो। यसलाई के भन्छौँ हामी? युनिभर्सल एङ्गल नाप्ने इन्स्ट्रुमेन्ट भन्छौँ। यो मैले चलाएको छु क्या, मैले इन्जिनियरिङ पढ्दाखेरि सिभिल इन्जिनियरले चलाउँछन् यो, म सिभिल इन्जिनियर हो एउटा केटाकेटी हो। त्यो थियोडोलाइट भन्ने एउटा थियोडोलाइट सर्वे भन्ने हुन्छ, त्यहाँ थियोडोलाइटको मात्रै युज गर्नुपर्छ। मैले युज गरेको छु। यसले एङ्गल नाप्नको लागि हेल्प गर्छ, ठिक छ, यसले पनि हेल्प गर्छ। अर्को पनि एउटा चाहिँ डिभाइस छ, त्यसको नाम के हो? सेक्सट्यान्ट। यसले पनि एङ्गल नाप्छ, ननाप्ने होइन, यसले नाप्छ। तर यसले चाहिँ कस्तो एङ्गल नाप्ने हो भने यसले चाहिँ हाम्रो तिमीहरूले माथि अब मानिलिउँ सूर्य, चन्द्रमा जुन प्लानेट हुन्छ नि, सेलेस्टियल बडी, त सेलेस्टियल बडी र होरिजेन्टल बिचको एङ्गल नाप्ने हो। यसले पनि एङ्गल ननाप्ने होइन, एङ्गल नाप्ने हो। यो चाहिँ स्पेसमा भएका सेलेस्टियल बडीहरूको एङ्गल नाप्ने, ग्राउन्डसँग कति एङ्गल बनाएको छ भनेर नाप्ने एउटा डिभाइस हो। यो पानी जहाजहरूमा पनि युज हुन्छ, ल्याटिट्युड लङ्गिट्युड नाप्नको लागि यसले हेल्प गर्छ। तर एकदम बेस्ट एन्सर चाहिँ कुन हो भन्दाखेरि क्लिनोमिटर है। तिमीहरूको लागि बेस्ट एन्सर भनेको के हो अरे? क्लिनोमिटर भनेर याद गर। थियोडोलाइटले पनि नाप्ने हो, सेक्सट्यान्टले पनि नाप्ने हो, तर अब एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसनै स्पेसिफिक भनेपछि चाहिँ क्लिनोमिटर अथवा इन्क्लिनोमिटर जे लेखे पनि भयो, ठिक छ ल। अब जुन यो हाइट एन्ड डिस्टेन्सको प्रब्लम छ, यो हाइट एन्ड डिस्टेन्सको प्रब्लम तिमीहरूलाई यसरी ल्याङ्ग्वेजमा सोध्छ हैन। तिमीहरूले एउटा फिगर बनाउनुपर्छ र त्यो फिगर के हुन्छ भने राइट एङ्गल ट्रायङ्गलै हुन्छ जहिले पनि। तिमीहरूलाई राइट एङ्गल ट्रायङ्गलसँगै रिलेटेड क्वेसनहरू सोध्छ। त राइट एङ्गल ट्रायङ्गलमा हेर, एउटा कुनै मैले एङ्गल लेखेँ, ल मैले यो एङ्गललाई 60 डिग्री लेखेँ, ल भन त यो एङ्गललाई के भन्छौ तिमीहरूले?
Observational angle.
हाफमा Reference के भन्छन्?
Reference point.
रिफरेन्स एङ्गल भन्छन्। जहिले पनि रिफरेन्स एङ्गलको अपोजिट साइडलाई के भनिन्छ?
Perpendicular.
Perpendicular. Reference एङ्गलको अपोजिट साइडलाई के भनिन्छ? पर्पेन्डिकुलर। 90 डिग्री भन्दा अपोजिट भएको साइडलाई के भनिन्छ?
Hypotenuse.
Hypotenuse.
Hypotenuse. र बाँकी रहेको साइड, अर्को साइडलाई के भनिन्छ?
Base.
Base.
Yes, आधार।
त्यो थाहा छ हैन? अनि पण्डित बद्री प्रसाद हरिहरि बोल पनि थाहा छ?
Yes sir.
Sin theta cos theta tan theta is equal to is equal to is equal to Pandit Badri प्रसाद, हरि हरि बोल है त। Sine theta, cos theta, tan थिटाको formula P by H, B by H, P by B। अब ठ्याक्कै कसेक थिटा भन्यो भने यसको उल्टो H by hypotenuse by perpendicular। Sec theta भन्यो भने यसको उल्टो hypotenuse by base। Cot theta भन्यो भने यसको उल्टो बेस बाई पर्पेन्डिकुलर। यो त क्लास 8मै पढाइ हुने कुरा हो, होइन? ल, त्यति ठिक छ कुरो। अब हेर, तिमीहरूलाई यसरी क्वेसन आउँछ। यो क्वेसन आउँदाखेरि तिमीहरूले सल्भ गर्नको लागि के गर्नुपर्छ भने पहिलो कुरो बनाउने फिगर। हाइट एन्ड डिस्टेन्सको प्रब्लम सल्भ गर्दाखेरि सुरुमा बनाउनुपर्छ फिगर, त्यसपछि एज्युम गरेको कुराहरू लेख्नुपर्छ। जस्तो एबी भनेको के हो, बिसी भनेको के हो, सिडी भनेको के हो, के एज्युम गर्यो त तिमीहरूले एज्युम गरेको कुरा लेख्नुपर्छ। त्यसपछि सल्भ गर्नुपर्छ। सल्भ गर्ने एउटा प्रोसेस हुन्छ होइन, यो गरेपछि थाहा पाउँछौँ। सल्भ गर्नुपर्छ र जुन लास्टमा एन्सर आउँछ नि त्यो एन्सर ल्याङ्ग्वेजमै लेख्नुपर्छ, किनकि क्वेसन ल्याङ्ग्वेजमा सोधेको हुन्छ। जस्तो यहाँ find the height of the tree भन्यो भने अन्तिममा hence the height of the tree is यति मिटर भनेर लेख्नुपर्छ क्या हो। अब यहाँ हेर, अब क्वेसनतिर जाउँ। अब हेर के भनिरहेको छ, क्वेसन बुझौँ है त। The angle of elevation of the top of a tree as observed from a point on the ground is found to be 60 degree। ल हेर यहाँ के भयो, एउटा रुख रहेछ, एउटा के रहेछ, एउटा रहेछ रुख, र यो रुखको नाम दिएँ मैले एबी भनेर रुखको नाम दिएँ। अब यो एबी भन्ने रुख हो, ए भनेको रुखको टुप्पो हो, बी भनेको रुखको जरा हो जुन ग्राउन्डमा छ। के भएछ भने रुखको टुप्पोलाई चाहिँ हेरिएछ अरे क्या, नेपालीबाट पनि पढ। जमिनमा रहेको कुनै एउटा बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा उन्नतांश कोण 60 डिग्री पाइयो। मतलब जमिनको कुनै एउटा पोइन्टबाट तिमीहरूले हेऱ्यौ अरे, ल मानिलिउँ यो पोइन्टबाट तिमीहरूले हेऱ्यौ अरे, यसरी रुखको टुप्पोमा हेऱ्यौ अरे, यसरी हेर्दाखेरि यो उन्नतांश कोण भनेको यो होरिजेन्टल लाइनसँग बनाउने यो एङ्गल, यो एङ्गल चाहिँ 60 डिग्री पाइयो रे है। यहाँसम्म भयो, 60 डिग्री पाइयो। अब फेरि अर्को छ, के भनिराखेको छ, on walking 40 meter away from the point। अब यो पोइन्टबाट, जुन यो पोइन्ट छ सी भन्ने पोइन्ट, भर्खर यहाँ म लेख्दैछु सी भन्ने पोइन्ट, यो सी भन्ने पोइन्टबाट 40 मिटर पर जाँदाखेरि the angle of elevation was found to be 45 degree। Angle of elevation चाहिँ 45 डिग्री पाइयो रे। त यो सी भन्ने पोइन्टबाट 40 मिटर जाँदाखेरि एङ्गल अफ इलिभेसन 45 डिग्री पाइयो। अब मलाई भन, 40 मिटर पर जानु भनेको लेफ्टतिर जानु हो कि राइटतिर जानु हो?
लेफ्टतिर सर।
राइटतिर जानु होइन र?
No sir.
टाढा जान्छ नि सर।
राइटतिर त नजिक हुन्छ नि सर, नियर।
हो, तिमीहरूले यसरी पनि थाहा पाउन सक्छौ। हेर, एङ्गल दिएको छ 45 डिग्री हो। हेर यहाँ एङ्गल दिएको छ नि त 45 डिग्री। त हेर, नजिक गयौँ भने त यो एङ्गल बढ्दै बढ्दै जान्छ, 60बाट 70 पुग्छ, 70बाट 80 पुग्छ। यसरी नजिक गयो भने त एङ्गल बढ्दै जान्छ, जति जति पर गयो त्यति त्यति एङ्गल घट्दै जाने हो होइन। त्यसरी पनि बुझ्न सकिन्छ कि एङ्गल हामीलाई दिएको छ 45 डिग्री, 45 डिग्री भनेपछि हामीले बुझ्नु पऱ्यो कि पर नै जाँदैछ हो, त्यो बुझ्नु पऱ्यो। यहाँबाट 40 मिटर पर गइयो। ल, यो डी भन्ने पोइन्ट यहाँ मैले लेखेँ, यो चाहिँ 40 मिटर पर छ। यहाँबाट चाहिँ एङ्गल अफ इलिभेसन कति आएको छ अरे? 45 डिग्री आएको छ अरे। भने find the height of the tree, ट्रीको height भनेको एबी निकाल्नु भनेको छ। एबी भनेको रुखको हाइट हो नि त, यो निकाल्नु पर्ने छ। यसरी पहिला फिगर बनाउने। अब फिगर बनाइसकेपछि के गर्ने? एजम्सन लेख्ने। लेट एबी भनेको के मानेको छौ? एबी भनेको हाइट अफ the tree मानेको छौ, यो निकाल्नु पर्ने छ हाइट, ठिक छ। एङ्गल एसिबी भनेको 60 डिग्री र एङ्गल एडिबी भनेको 45 डिग्री छ। यो दुइटै भनेको के हो? एङ्गल अफ इलिभेसन हो, एङ्गल अफ इलिभेसन। अनि सिडी इक्वल टु कति दिएको छ? 40 मिटर दिएको छ। सिडी भनेको 40 meter, distance between point C and D। ल, यति कुरो दिएको छ। अब एबी निकाल्नु पर्यो। अब एबी कसरी निकाल्ने हो त? त्यो सोच्नु पर्यो नि त सुरुमा त।
एबी कसरी निकाल्ने हो? कसरी निकाल्ने होला ल भन त।
सर, त्यो एक्सवाई मान्ने त्यो अननोन साइडहरूलाई, एबी र बिसीलाई। अनि त्यो ट्रिग्नोमेट्रिक रेसियोसहरू युज गर्ने, अनि त्यो थेटाको भ्यालुमा चाहिँ त्यही अनुसारको भ्यालु हालेर निकाल्न मिल्छ।
हुन्छ, ठिक छ, गुड। एक्सवाई मान्नु पनि पर्दैन, डाइरेक्ट एबीलाई एबी मान है, बिसी बिसी छँदैछ त, एक्सवाई किन मानिरहनु पर्यो? मान्दा पनि फरक परेन होइन, नमान्दा पनि हुन्छ। त डाइरेक्टली हेर, यहाँ तिमीहरूले हेऱ्यो भने कतिवटा right angle triangle बनेको छ भन त?
एउटा।
दुईटा छ, एउटा एबिसी छ, एउटा एबिडी छ, एबिसी र एबिडी छ।
दुईटा।
त हेर, सुरुमा म के गर्छु, in right angle triangle ABC, एबिसीमा हेर, टेन 60 डिग्री लिए। टेन 60 भनेको के हो? पर्पेन्डिकुलर बाई बेस हो, पर्पेन्डिकुलर बाई बेस। पर्पेन्डिकुलर भनेको कुन साइड हो एबिसीमा?
एबी।
एबी। बेस भनेको कुन साइड हो?
बिडी।
बिसी। ट्रायङ्गल एबिसीमा हेर, बिसी हो। अब न एबीको भ्यालु थाहा छ न बिसीको भ्यालु थाहा छ, यहाँबाट एउटा इक्वेसन बन्छ। टेन 60 भनेको के हो? √3 AB by BC. त यहाँबाट तिमीहरूले बिसीको भ्यालु निकाल्यो भने कति आउँछ? बिसीको भ्यालु आउँछ एबी बाई √3 आउँछ, आउँछ? एउटा इक्वेसन भयो।
हजुर सर।
अब अर्को राइट एङ्गल ट्रायङ्गलमा जाऊ। इन राइट एङ्गल ट्रायङ्गल अर्को कुन? एबिडीमा। अब एबिडीमा पनि हेर, टेन 45 डिग्री लिए, यो भनेको पर्पेन्डिकुलर बाई बेस हो। पर्पेन्डिकुलर भनेको कुन साइड हो?
एबी।
एबी। बेस भनेको कुन साइड हो?
बिडी।
BB sir.
BD, BD. ल, टेन 45 भनेको 1, यो एबीको ठाउँमा एबी नै लेखेँ। अब यो बिडीलाई मैले यसरी लेख्न मिल्छ? बिडीलाई चाहिँ सिडी प्लस बिसी लेख्न मिल्छ?
मिल्छ सर।
मिल्छ। ल, अब क्रस मल्टिप्लाई गरिदेऊ, CD plus BC is equal to AB भयो। सिडीको भ्यालु कति छ? 40 छ। बिसीको भ्यालु कति छ? एबी बाई √3 छ होइन, इक्वेसन नम्बर 1मा, is equal to AB छ। अब यहाँबाट एबीको भ्यालु आउँछ कि आउँदैन?
हजुर सर।
अब आउँछ नि त। ल, यहाँबाट √3 एलसिएम आयो। √3 एलसिएम नलिने हो भने पनि तिमीहरूले डाइरेक्टली यसरी गर्न सक्छौ। 40 यहाँ छ, AB minus AB by √3 भयो। अब एबी तिमीहरूले कमन लियो भने कति आउँछ? 1 माइनस 1 बाई √3 आउँछ। आउँछ कि आउँदैन? 40 Is equal to AB.
हजुर sir.
यो भनेको यहाँ √3 तिमीहरूले एलसिएम लियो भने √3 माइनस 1 आउँछ। अब त्यसो भए एबीको भ्यालु कति आयो ल भन त? क्रस मल्टिप्लाई गरिदेऊ, 40 √3 divided by √3 minus 1 आयो होइन? आयो कि आएन? √3 गरेर मल्टिप्लाई भयो, √3 माइनस 1 गरेर डिभाइड भयो। अब यसलाई पोइन्टमा निकाल्ने हो भने 94.641 मिटर आयो। भनेपछि एबी भनेको त रुखको हाइट हो, यही निकाल्नु भनेको थियो त आइसक्यो। अन्तिममा लेखिदिने, hence the height of the tree is 94.641 meter answer भयो। कसैलाई केही कन्फ्युजन छ ल सोध।
सर, त्यो टेन थिटा ए टेन 45 र टेन 60 किन लेख्नुभयो? अरू पनि त रेसियो लेख्दा हुन्थ्यो।
हुन्छ, अरू पनि लेख्दा हुन्छ, नलेख्ने भन्ने कुरा होइन, तर मैले दिमाग लगाएँ क्या अलिकति। के दिमाग लगाएँ त भन्दा हामीलाई निकाल्नु पर्ने के छ?
Height sir, AB.
AB निकाल्नु पर्ने छ। त एबी भएको ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो। एबी भनेको त पर्पेन्डिकुलर हो, त पर्पेन्डिकुलर भएकै ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो, पर्यो कि परेन? त पर्पेन्डिकुलर केमा हुन्छ? टेनमा हुन्छ, कटमा हुन्छ, साइनमा पनि हुन्छ, कसेकमा पनि हुन्छ, मतलब चारवटामा हुन्छ। साइनमा पनि हुन्छ पर्पेन्डिकुलर, कसेकमा पनि हुन्छ पर्पेन्डिकुलर, टेनमा पनि हुन्छ, कटमा पनि हुन्छ। अब मैले साइन र कसेक किन युज गरिनँ भन्दा यहाँ छ हाइपोटेनस, यहाँ के छ? हाइपोटेनस। तर म यहाँ हेर्छु, यहाँ हामीलाई हाइपोटेनस त दिएकै छैन। हेर, कुनै हाइपोटेनसको भ्यालु दिएको छ? छैन।
छैन।
तर मलाई बेसको भ्यालु थाहा छ नि त। बेस त किनकि दुइटै राइट एङ्गल ट्रायङ्गलमा बिसी भन्ने त दुइटै राइट एङ्गल ट्रायङ्गलमा आउँछ नि त। 45 डिग्रीवाला राइट एङ्गल ट्रायङ्गलमा पनि आउँछ, 60 डिग्रीवाला राइट एङ्गल ट्रायङ्गलमा पनि आउँछ बिसी। त्यही भएर मैले बेसलाई चुज गरेँ। पर्पेन्डिकुलर त चुज गर्नै पऱ्यो, किनकि निकाल्नुपर्ने भ्यालु हो। अब हाइपोटेनस चुज गर्ने कि त बेस चुज गर्ने भन्दा मैले के दिमाग लगाएँ भने, अब हाइपोटेनस चुज गरेर काम छैन हेर, किनकि हाइपोटेनसको भ्यालु काहीँ केही दिएकै छैन। अब हाइपोटेनस फेरि दुइटै ट्रायङ्गलको बेग्ला बेग्लै छ, एउटाको एसी एउटाको एडी छ। तर बेस हेर्ने हो भने त यो जुन बेस छ, एउटा सिडी त दिएकै छ 40 मिटर भनेर, र अर्को बिसी भन्ने चाहिँ ठुलो ट्रायङ्गलमा पनि छ, सानो ट्रायङ्गलमा पनि छ। त्यही भएर बेस लिँदाखेरि फाइदा हुन्छ भन्ने मलाई लाग्यो क्या। कुरो बुझेनौ? त्यही भएर मैले पर्पेन्डिकुलर र बेस हुने युज गरेँ, त्यो हो ट्यान। अब कट युज गर्दा पनि हुन्थ्यो, ट्यानै युज गर्नुपर्छ भन्ने छैन, कट युज गर्दा पनि हुन्छ। कुरो बुझ्यौ? मैले जे युज गरेँ त्यही युज गर्नुपर्छ भन्ने कुरा पनि छैन। पानी ल्याउँ न बोतलमा। ल, अब अर्को क्वेसनमा के भनेको छ? From the roof and foot of a house, the angles of depression and elevation of the top of a tree are 60 degree and 30 degree respectively. अब हेर, यहाँ बडा गजबको कुरा छ। अब यहाँ दुईटा कुरा आइदियो क्या, यहाँ दुईटा कुरा आयो। के दुईटा कुरा आयो त भन्दा, एउटा आयो घर, एउटा आयो घर, अर्को आयो रुख। एउटा आयो घर, अर्को आयो रुख। त एउटा मैले के बनाउँछु? एउटा म घर बनाउँछु, एउटा म रुख बनाउँछु। यसरी दुईटा मैले यहाँ हाइट बनाएँ, हेर ल, दुईटा हाइट बनाएँ। यसलाई मैले लेखिदिएँ एबी, एउटा लेखिदिएँ मैले सिडी। यो एबी र सिडीमा एउटा घर हो, एउटा रुख हो। अब कुन चाहिँ घर हो, कुन चाहिँ रुख हो, कसले कसरी थाहा पाउने? कुन चाहिँ घर हो, कुन चाहिँ रुख हो त कसरी थाहा पाउने ल भन त?
एङ्गलबाट सर।
एङ्गलबाट थाहा पाउने, गुड। त क्वेसनमा के भनिरहेको छ ध्यान दिएर हेर। From the roof and the foot of the house, the angle of depression and the elevation are 60 degree and 30 degree. भन्नुको मतलब के हो? रुफबाट डिप्रेसन चाहिँ 60 डिग्री छ। ध्यान दिएर हेर के भनिराखेको छ। रुफबाट डिप्रेसन चाहिँ 60 डिग्री, फुटबाट इलिभेसन चाहिँ 30 डिग्री छ भनेर भनिराखेको छ। के को? घरको। के को? घरको। त्यही र जहिले पनि डिप्रेसन भनेको के हुन्छ ल भन त मलाई? माथिबाट तल हेऱ्यो भने डिप्रेसन हुने हो, हो कि होइन? माथिबाट तल हेरियो भने डिप्रेसन हुन्छ जहिले पनि। त यहाँ घरको रुफबाट हेर्दाखेरि डिप्रेसन भएको छ 60 डिग्री भनेपछि हामीले के बुझ्नु पर्यो भने घर अग्लो छ भन्ने बुझ्नु पर्यो क्या। किनकि अग्लो ठाउँबाट होचो ठाउँमा हेऱ्यो भने नै डिप्रेसन हुन्छ, माथिबाट तल हेऱ्यो भने नै डिप्रेसन हुन्छ। त घरको रुफबाट हेर्दाखेरि डिप्रेसन भइराखेको छ भन्नुको मतलब के हो? घरको रुफ माथि छ। त्यही भएर घरको रुफबाट मैले यसरी रुखलाई हेर्दाखेरि एङ्गल अफ डिप्रेसन कति छ? 60 डिग्री छ। कुरो बुझ्यो? यसलाई मैले एफ भनेर लेख्दिएँ यो पोइन्टलाई। त्यस्तै गरिकन घरको फुट, फुट भनेको भुइँ, घरको फुटबाट भुइँबाट इलिभेसन चाहिँ 30 डिग्री छ। त घरको फुट भनेको बी भन्ने पोइन्ट हो। यो बी भन्ने पोइन्टबाट यसरी माथि हेर्नु पर्यो। यसरी माथि हेर्दाखेरि एङ्गल अफ इलिभेसन चाहिँ 30 डिग्री छ, मतलब कि यो एङ्गल चाहिँ 30 डिग्री छ। त एबी भनेको हाम्रो घर भयो, सिडी भनेको रुख भयो। If the height of the roof is 15 meter, रुखको हाइट चाहिँ 15 फिट, त यो सिडी भनेको 15 फिट छ। Find the height of the house, एबीको value निकाल्नु भनेको छ। क्वेसन बुझ्यो सबैले?
Yes sir.
ल अब हेर, यहाँ यसो गरिदिउँ, यो डी भन्ने पोइन्टबाट यसरी सिधा तानिदिउँ, स्ट्रेट लाइन है। त्यो अब एजम्सन लेखौँ, एबी भनेको निकाल्नु पर्ने छ, यो भनेको हाइट अफ हाउस भयो। सिडी is equal to, यसलाई मैले ई भन्ने पोइन्ट लेखिदिएँ। ल, सिडी र बिई बराबरी हुन्छ कि हुँदैन?
यो भनेको 15 फिट दिएको छ। यो भनेको के हो? हाइट अफ ट्री हो। एङ्गल सिबिडी भनेको 30 डिग्री दिएको छ। यो भनेको के हो? Angle of elevation from foot of the house to the top of the tree, घरको भुइँबाट रुखको टुप्पोको एङ्गल अफ इलिभेसन। अनि angle DAF is equal to 60 degree, यो भनेको के हो? एङ्गल अफ डिप्रेसन। कहाँबाट? घरको छतबाट। कहाँसम्म? रुखको टुप्पोसम्म। Angle of depression from roof of the house to top of the tree. यति कुरा दिएको छ, दिएको छ, दिएको छ। अब यहाँ सुरुमा, सबभन्दा सुरुमा एङ्गल एडिई बराबर एङ्गल डिएएफ हुन्छ कि हुँदैन भन त मलाई?
हुन्छ सर।
किन?
Alternate angle.
Alternate angle.
हो, अल्टरनेट एङ्गल, किनकि यो र यो प्यारल हुन्छ, किनकि सिधा सिधा लाइन हो। त यो एङ्गल पनि 60 डिग्री नै हुन्छ, अल्टरनेट एङ्गल भयो। अब त्यसो भए हामीलाई निकाल्नु पर्ने छ एबी हो। त बीको भ्यालु त हामीलाई अलरेडी थाहा छ 15 फिट हो, बी त अलरेडी थाहा छ 15 फिटै हो। त एईको भ्यालु निकाल्नु पर्यो। यदि हामीले एईको भ्यालु निकाल्यौँ भने त एबी आयो। अब एईको भ्यालु कसरी निकाल्ने हेर, कसरी निकाल्ने एईको भ्यालु? त एईको भ्यालु निकाल्नको लागि एउटा राइट एङ्गल ट्रायङ्गल छ माथि, एइडी भन्ने राइट एङ्गल ट्रायङ्गल छ, एइडी भन्ने राइट एङ्गल ट्रायङ्गल छ। त्यहाँबाट एउटा इक्वेसन बन्छ हेर, in right angled triangle AED. अब एइडीमा हेर त 60 डिग्री दिएको छ, यो भनेको रिफरेन्स एङ्गल, यसको अपोजिट साइड भनेको पर्पेन्डिकुलर। अनि यो इडी भनेको हेर त, इडी भनेको बेस हो कि होइन?
हो सर।
अब यहाँ एडी भनेको हाइपोटेनस। अब मलाई भन यहाँ कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने चाहिएको छ हामीलाई?
Tan theta.
पर्पेन्डिकुलरको त कुन चाहियो, कुन युज गर्ने?
Tan theta.
Tan theta, good. Sine theta use गर्दा हुन्छ कि हुँदैन त?
हुन्न सर।
हुँदैन, किनकि त्यो हाइपोटेनस भनेको छुट्टै छ क्या। अब यहाँ बेस तिमीहरूले हेऱ्यो भने इडी र बिसी बराबरी हुन्छ क्या, बेस भनेको कमन हुन्छ। अहिले एकछिनमा थाहा पाउँछ कमन कसरी हुन्छ भनेर। पहिला यहाँ तिमीहरू टेन थिटा युज गर। टेन 60 डिग्री भनेको के हुन्छ? पर्पेन्डिकुलर भनेको एई, बेस भनेको इडी। टेन 60 भनेको √3 is equal to AE by AD. त यहाँबाट एडीको भ्यालु कति आउँछ? एई बाई √3 आउँछ। अब फेरि अर्को राइट एङ्गल ट्रायङ्गलमा हेर, अर्को राइट एङ्गल ट्रायङ्गल कुन हेर? इन राइट एङ्गल ट्रायङ्गल बिसिडीमा हेर सबैले, यो 30 डिग्री 15 फिट दिएको छ, पर्पेन्डिकुलर त दिएकै छ। अनि यो बिसी भनेको के हो? बेस हो। यो बिसी र इडी त बराबरी हुन्छ, त्यही भएर यहाँ पनि हामीले टेन युज गर्नु पर्यो। टेन 30 भनेको पर्पेन्डिकुलर भनेको सिडी, बेस भनेको बिसी। टेन 30 भनेको 1/√3, सिडी भनेको 15। अब बिसी भनेको कति हो त निकाल्न सकिन्छ? बिसीको भ्यालु कति आयो? 15 √3 फिट आयो। त बिसीको भ्यालु र इडीको भ्यालु त सेम हुन्छ। सरी मैले यहाँ अलिकति रङ लेखेको छु है, एई बाई इडी लेख्नु पर्ने, एडी लेखेको छु, एई बाई इडी होइन। यहाँ इडीको भ्यालु आयो यति। त यहाँ बिसी र इडी बराबरी, इडी भनेको पनि 15 √3 फिट भयो। त्यसो भए एईको भ्यालु कति आउँछ त ल भन्नु त? एईको भ्यालु कति आउँछ?
60 feet.
From equation 1 AE भनेको कति हुन्छ? √3 इडी हुन्छ। मतलब √3 इन्टु 15 √3 कति भयो? 15 √3 इन्टु √3 भनेको 3, 15 3 छ 45 फिट आयो। सो एईको भ्यालु आयो 45 फिट। अब एईको भ्यालु 45 फिट आयो भनेपछि यहाँ हेर त हामीलाई निकाल्नुपर्ने घरको हाइट एबी निकाल्नुपर्ने। त एबी भनेको के हुन्छ? एई र इबी जोड्नु पर्यो, एई र इबी जोड्नु पर्यो। सो एबी भनेको के हुन्छ? एई प्लस इबी। एई भनेको 45 फिट निकालियो, इबी भनेको क्वेसनमा दिएको छ 15 फिट, यो आयो 60 फिट। हेन्स Height of house is 60 feet. Answer भवन्ति। बुझ्यो? कसले बुझ्न ल भन होला। सिम्पलम भवन्ति, गाह्रो भवन्ति छैन। नेक्स्ट अर्को क्वेसन। एकदम क्वेसन पहिला बुझ्ने, इङ्ग्लिसमा पढेर बुझेनौ भने नेपालीमा पढेर बुझ्ने आफैले, ठिक छ? क्वेसन बुझ्ने, फिगर बनाउने, त्यसपछि ल्याङ्ग्वेज लेख्ने, सल्भ गर्न थाल्ने। ल अब हेर क्वेसनमा के भनेको छ, two men are on the opposite direction of a tower 100 meter high. त्यो एउटा टावर रहेछ 100 मिटर अग्लो। ल त्यसलाई मैले टावर बनाएँ 100 मिटर अग्लो, 100 मिटर अग्लो टावर बनाएँ, ठिक छ। दुईटा मान्छेहरू के छन् अरे, अपोजिट डिरेक्सनमा छन् अरे। अपोजिट डिरेक्सन भनेपछि के बुझ्नु पर्यो, अब यहाँ यो भुइँ भयो होइन, यो भुइँ भयो त एउटा मान्छे यतापट्टि छ भने अर्को मान्छे यतापट्टि छ, मतलब एउटा मान्छे सी भन्ने पोइन्टमा छ भने एउटा मान्छे डी भन्ने पोइन्टमा छ। यो एबी भनेको चाहिँ टावरको हाइट माने मैले, ल बुझ्यो? सी भनेको एउटा मान्छे, डी भनेको एउटा मान्छे। अब के भनिराखेको छ, if they observed the top of the tower, यदि त्यो मान्छेहरूले चाहिँ टावरको टुप्पोमा हेरे अरे, टावरको टुप्पोमा हेर्दाखेरि एङ्गल अफ इलिभेसन चाहिँ कति पायो अरे, 30 डिग्री र 45 डिग्री पायो अरे, 30 डिग्री र 45 डिग्री। त यहाँबाट हेर्दाखेरि एउटा एङ्गल, यहाँबाट हेर्दाखेरि अर्को एङ्गल पाए। त ल भन कुन एङ्गल चाहिँ 30 डिग्री, कुन एङ्गल चाहिँ 45 डिग्री, ल भन मलाई।
सर अब
जुन एङ्गल गराए हुन्छ सर।
होइन, मैले अब यहाँ फिगर त बनाएँ नि त, यो तिमीहरूले यसो हेर्छौ भने एडी अलि सानो छ, एसी अलि ठुलो छ, लामो छ। यहाँ हेरेर भन मलाई कुन एङ्गल चाहिँ 30 डिग्री हुन्छ, कुन एङ्गल चाहिँ 45 डिग्री हुन्छ?
सी चाहिँ 45 र डी चाहिँ 45 डिग्री र एङ्गल सी चाहिँ 30 डिग्री।
किन?
सर किनकि यो अलिक टाढा छ र जति डिस्टेन्स हुन्छ त्यति नै एङ्गल घट्दै जान्छ।
गुड, एकदम गुड।
जति बेस बढेपछि।
जति पर भयो त्यति एङ्गल घट्दै जान्छ, जति नजिक भयो त्यति एङ्गल बढ्दै जान्छ। त यो डी अलि नजिक छ, जस्तो यो डी यहाँ भएको भए झन् ठुलो एङ्गल बन्थ्यो, यो एङ्गल झन् ठुलो बन्थ्यो नि त होइन। सी भन्दा डी नजिक छ भनेपछि यो एङ्गल अलिक ठुलो हुन्छ, यो एङ्गल 45 डिग्री हुन्छ, यो एङ्गल 30 डिग्री हुन्छ। त फिगर बनाउँदाखेरि पनि अलिकति राम्रो फिगर बनाऊ क्या, हेर्दाखेरि पनि पोसिबल होस् क्या। अब हुन त हो तिमीहरूले 40 35 जहाँ लेखे पनि हुन्छ, तर यस्तो लेखेको छ भने टिचरहरूले चेक गर्दा पनि वाह विद्यार्थीमा छ है केही दम छ, ए भिजुअलाइज गर्न सक्ने रहेछ है भन्ने बुझ्छन् क्या टिचरहरूले पनि। हो जहाँ लेख्दा पनि हुन्छ, फरक पर्दैन, तर यसरी लेख्यो भने के हुन्छ, टिचरले तिमीहरूलाई हेर्ने दृष्टिकोणमा चेन्ज आउँछ, इम्प्रेसनमा चेन्ज आउँछ। First impression is the last impression भन्ने थाहा छैन। इम्प्रेसन राम्रो भएपछि मार्क्स पनि राम्रो आउँछ। अब तिमीहरूको इच्छा के गर्छौ, तिमीहरूलाई छोडिदिएँ मैले, भन्ने कुरा भनिदिएँ, छोड्ने कुरा छोडिदिएँ, गर तिमीहरू। अब भनेको छ के, find the distance between the men. त यो मान्छेहरू बिचको डिस्टेन्स निकाल अरे, यो वाट यो निकाल। यो एङ्गल जहिले पनि 90 डिग्री हुन्छ, किनकि टावर भनेको जहिले पनि सिधा हुन्छ, 90 डिग्री नै हुन्छ हो। अब यहाँ म त्यो ल्याङ्ग्वेज स्याङ्ग्वेज लेख्दिनँ, तिमीहरू आफै लेख्नु। यो 100 मिटर दिएको छ होइन, म यहाँ लेखिदिन्छु AB is equal to 100 meter, तिमीहरू लेख्नु यसरी हाइट अफ the tower भनेर। Angle ACB is equal to 30 degree, angle ADB is equal to 45 degree, तिमीहरू लेख्नु एङ्गल अफ इलिभेसन भनेर। र CD is equal to what भनेर लेखेको छु, तिमीहरू लेख्नु distance between men, two men CD है त। ल अब कसरी गर्ने त भन्दाखेरि ध्यान दिएर हेर। 100 मिटर देखेपछि त सजिलो क्वेसन छ। दुईवटा राइट एङ्गल ट्रायङ्गल बनेको छ, दुईतिर तिमीहरूले एउटा एसीको भ्यालु निकाल, अर्को एडीको भ्यालु निकाल, आइ नै हाल्छ। एसी र एडी निकाल्यो भने दुईटालाई जोड्दै सिडी आइहाल्छ। त in right angle triangle, right angle triangle ABC, त्यसमा तिमीहरूले ल tan 30 लियो भने पर्पेन्डिकुलर दिएकै छ, बेस निकाल्नु पर्ने छ। टेन 30 भनेको 1/√3, एबीको भ्यालु दिएको छ 100, एसीको भ्यालु थाहा छैन। त एसी भनेको कति आउँछ? क्रस मल्टिप्लाई गर्यो भने 100 √3 आउँछ। 100 √3 के छ? मिटर के फिट? मिटर आउँछ। अर्को राइट एङ्गल ट्रायङ्गलमा जाऊ। In right angle triangle ABD, in right angle triangle ABD, त टेन 45 भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको एडी। त 1 is equal to 100 by AD। त एडीको भ्यालु कति आयो? 100 मिटर आयो। अब हामीले निकाल्नु भनेको चाहिँ डिस्टेन्स बिट्विन मेन, मतलब सिडी निकाल्नु भनेको छ। सिडी भनेको के हो? AC plus AD. AC दिएको छ 100 √3, एडी आएको छ 100। त यो जोड्दाखेरि कति हुन्छ? ल पोइन्टमै निकाल, कति आउँछ ल भन त।
273.20।
273.20 भनेपछि 273.2 मिटर। अन्तिममा लेख्नु hence the distance between men is 273.2 meter भनेर लेख्नु अन्तिममा ल्याङ्ग्वेज। कुरो क्लियर? कसैलाई केही कन्फ्युजन सोधिहाल। के छ कन्फ्युजन?
सर
हजुर।
यो हाइट एन्ड डिस्टेन्सबाट पुरै त्यो हाई लेभलको क्वेसनहरू आउँछ नि, त्यो रोपमा उभिरहेको थियो के के थियो एउटा।
त्यो जस्तो पनि आउन सक्छ। अब तिमीहरूको भाग्य फुटेको छ भने गाह्रो क्वेसन आउँछ हेर, होइन? भाग्य बलियो छ भने सजिलो क्वेसन आउँछ हेर, होइन? त्यो त तिमीहरूले सबै तरिकाको क्वेसनहरू प्र्याक्टिस गरेर जानु पऱ्यो नि त, होइन? क्वेसन बुझेर फिगर बनाउन सक्नु पऱ्यो मेन। फिगर बनाइसकेपछि त्यसलाई सल्भ गर्न सक्ने दिमाग लगाउनु पऱ्यो। त्यही दुईवटा कुरा त हो। फिगरै नै बनाउन जानेन भने त गइगयो, होइन? ल अर्को क्वेसन। ल यो क्वेसन हेर, यो क्वेसन सबैले पढ त। ल ल कसैले पढ त एकजनाले, ल खरैया पढ, के बुझ्छौ भने हेरौँ, पढ त ल, कोहीजनाले पढ न यार।
From a point at the ground level in front of a tower, the angle of elevation of the top and bottom of flagstaff and 6 meter height situated at the top of a tower are observed 60 degree and 45 respectively. From the height of the tower and the distance between the base of the tower and the point of observation.
किन क्वेसन किन पढाएको भने क्वेसन पढिसकेपछि अलिअलि दिमागमा सेट हुन्छ क्या। अब हेर के भनिरहेको छ, from a point at the ground level in front of a tower. त मतलब के रहेछ भने एउटा टावर रहेछ, एउटा के रहेछ टावर। टावरको अगाडि जमिनमा एउटा पोइन्ट रहेछ, in the front of the tower भनेको छ, हैन? त एउटा रहेछ टावर, एउटा के रहेछ टावर। त्यो टावरको अगाडि ग्राउन्डमा एउटा पोइन्ट छ। ल टावरको अगाडि यो टावरलाई मैले ल बिडी भनेर लेखेँ। यो टावरको अगाडि एकछिन, टावर भनेको त एबीले लेखिदिउँ ल, एबी भनेर लेखिदिउँ, अलि अग्लै भनौँ न टावरलाई, होइन? टावर अलि अग्लै बनाइदिउँ ल, एबी भन्ने यो टावर भयो। टावरको अगाडि एउटा पोइन्ट छ, ल एउटा पोइन्ट यहाँ राखिदिएँ मैले, ल यो पोइन्टलाई सी मानिदिएँ। टावरको अगाडि एउटा पोइन्ट छ अरे। यो टावरको अगाडिको पोइन्टबाट angle of elevations of the top and bottom of the flag staff 6 meter high situated at the top of the tower. ल हेर यसमा के भनिराखेको छ, क्वेसनमा के भनिराखेको छ भने एउटा टावर रहेछ, त्यो टावरमा एउटा फ्ल्याग स्टाफ, फ्ल्याग स्टाफ भनेको के हो? फ्ल्याग भनेको झन्डा। त्यो टावरमा के रहेछ भने एउटा झन्डा राखिएको रहेछ, 6 मिटरवाला, 6 मिटर अग्लो झन्डा राखिएको छ हो। अब त्यो झन्डाको टुप्पो र फेदलाई, टप र बटमलाई हेर्दाखेरि 60 डिग्री र 45 डिग्री पाइयो रे। मतलब हेर अब यहाँ यो टावर भयो, यो टावरमा एउटा झन्डा राखिएको छ यसरी। नेपालको झन्डा मैले बनाइदिएँ, नेपालको झन्डा बनाऊ। यो झन्डाको हाइट छ 6 मिटर। यो झन्डाको हाइट चाहिँ कति? 6 मिटर। एउटा झन्डा छ। यो झन्डाको टुप्पोमा हेर्दा 60 डिग्री, बटममा हेर्दा 45 डिग्री। त टुप्पोमा हेर्दा यसरी टुप्पोमा हेरेँ मैले, यसरी हेर्दाखेरि यो एङ्गल यहाँ एङ्गल अफ इलिभेसन कति बनाऊ? 60 डिग्री बनाऊ। र यो झन्डाको बटममा हेर्दा, बटम भनेको यहाँ तल हेर्दाखेरि एङ्गल बनाऊ 45 डिग्री, यो एङ्गल 45 डिग्री बनाऊ। ठिक छ? फिगर बनाएको एकदम ठिक छ नि? फिगर पनि ठिकै छ। हेर, माथि हेर्दाखेरि ठुलो एङ्गल 60 डिग्री, तल हेर्दा सानो एङ्गल 45 डिग्री। के भनिराखेको छ? Find the height of the tower, टावरको height निकाल, मतलब यो एबी भन्ने टावरको हाइट निकाल, यो निकाल भनेको छ। एन्ड अर्को के निकाल भनेको छ? Distance between base of the tower and point of observation, मतलब टावरको बेस भनेको बी र पोइन्ट अफ अब्जर्भेसन भनेको सी, त यो दुईटा बिचको डिस्टेन्स पनि निकाल भनेको छ, मतलब कि बिसी निकाल भनेको छ। कुरो बुझ्यो? क्वेसन बुझ्यो तिमीहरूले? अब
सर मैले बुझेन।
कहाँ बुझेन भनेको?
सर मैले पनि बुझेन sir. The angle of elevation of the top and bottom of a flag staff. Sir, त्यहाँ बुझेन सर।
फ्ल्याग स्टाफ भनेको झन्डा, त झन्डाको टुप्पोमा हेर्दा 60 डिग्री, झन्डाको बटममा हेर्दा 45 डिग्री। त मैले झन्डा बनाएँ, त झन्डाको माथि हेर्दा 60 डिग्री, झन्डाको तल हेर्दा 45 डिग्री बनिराखेको छ। अब झन्डा कहाँ छ त भन्दा झन्डा छ टावरको टुप्पोमा। Flag staff 6 meter high situated at the top of the tower. टावरको टुप्पोमा चाहिँ झन्डा छ अरे क्या, मतलब एउटा टावर छ नि, टावरमा चाहिँ झन्डा झुन्डाइएको छ क्या। कुरो बुझ्यो नि?
सर त्यो टुप्पोमा हेर्ने बेला ठुलो एङ्गल हुन्छ र?
अनि हुँदैन त, तिमीले भुइँबाट हेरिराखेको छौ भने, जस्तो तिमीले अब अझै यहाँ हेऱ्यौ भने के हुन्छ? झन् ठुलो एङ्गल बन्दैन? हुन्छ कि होइन? यहाँ माथि अझै हेऱ्यो भने के हुन्छ? झन् ठुलो एङ्गल बन्छ नि। हेर त, यो एङ्गल बढ्दै जान्छ नि, हो कि होइन भन त?
हो सर।
अनि टुप्पोमा हेर्दा भने ठुलो एङ्गल हुँदैन, हो कि होइन भन त?
बुझेँ सर।
अब बुझ्यौ?
यस।
सर।
अब एजुम्सन तिमीहरू आफै लेख, यहाँ म नाम दिइदिन्छु। AB is equal to what? साइडमा लेख्नु हाइट अफ the tower. यो पोइन्टलाई मैले डी भन्ने नाम दिएँ। AD is equal to 6 meter, height of the flag भनेर लेख्नु। Angle ACB is equal to 60 degree र angle A sorry DCB is equal to 45 degree, angle of elevation. BC is equal to what? Distance between foot of the tower and point of observation. अब सल्भ गरौँ। अब यहाँ छ दुईटा राइट एङ्गल ट्रायङ्गल हेर। अब दुईटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा बिसिडी भन्ने छ, एउटा एबिसी भन्ने छ। यो दुईटा राइट एङ्गल ट्रायङ्गलमै हामीले हिसाब किताब गर्ने हो। त पहिला सुरुमा ल एबी सरी बिसिडीमै गरौँ ल, बिसिडीमै गरौँ। बिसिडीमा हेर त, बिडी पनि हामीले निकाल्नु पर्ने छ। बिडी चाहियो नि त, बिडी निक्लेपछि एबी आउँछ, बिसी पनि चाहिएको छ। तर बिडी र बिसी युज हुने कुन हो? ट्यान हो, ट्यान अथवा cot. Tan 45 is equal to perpendicular भनेको बिसी सरी बिडी, बेस भनेको BC, perpendicular by base. Tan 45 भनेको 1, बिडीको भ्यालु पनि थाहा छैन, बिसीको भ्यालु पनि थाहा छैन।
त BC is equal to BD हुने भयो। क्रस मल्टिप्लाई गर्दा एउटा इक्वेसन आयो। अब अर्को राइट एङ्गल ट्रायङ्गलमा छ। In right angle triangle ABC, एबिसीमा हेर, एबिसीमा tan 60 degree लियो भने के हुन्छ? पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको बिसी। त tan 60, एबीको ठाउँमा मैले यसरी लेख्न मिल्छ, एडी प्लस बिडी भनेर लेख्न मिल्छ बाई बिसी।
मिल्छ सर।
tan 60 भनेको √3, एडी भनेको दिएकै छ 6 मिटर, बिडीको ठाउँमा मैले बिसी लेख्न मिल्छ, किनकि बिडी र बिसी बराबर यो इक्वेसन नम्बर 1 ले भन्छ। क्रस मल्टिप्लाई गर, √3 BC is equal to 6 plus BC, त्यो बिसीलाई यतातिर ल्याइदेऊ, √3 BC minus BC is equal to 6, BC common लिँदेऊ, 6 के अरे कमन लियो भने कति आउँछ? √3 minus 1 is equal to 6। त बिसीको भ्यालु कति आयो? 6 by √3 minus 1 आयो। यो पोइन्टमा निकाल कति आउँछ?
8.196।
8.196 मिटर आयो। एउटा यो निकाल्नु भनेको थियो। अब हामीलाई निकाल्नु भनेको चाहिँ एबी। एबी भनेको के हो? एबी भनेको एडी प्लस बिडी हो। एडी प्लस बिडी, एडीको भ्यालु त 6 मिटर दिएकै छ, बिडी भनेको कति आउँछ? बिडी र बिसी बराबरी हो, 6 प्लस 8.196 भनेको कति आयो?
14.196.
सक्यो। लास्टमा लेखिदिनु, hence the height of the tower is 14.196 meter, hence distance between foot of the tower and point of observation is 8.196 meter। काम त बुझ्यो?
बुझ्यो सर।
सर, बिडी र बिसी कसरी सेम भयो?
अनि यहाँ हेर न, यो बिसिडीमा क्वेसन नम्बर 1 मा हेर त,
ए।
बुझ्यौ?
सर।
हजुर।
मैले टेलिग्राममा त्यो पठाइदिएछु भने त्यो गरिदिनु न क्वेसन।
हाइट डिस्टेन्स के हो?
हजुर सर, हाइट एन्ड डिस्टेन्सको हो।
ल ठिकै छ। ल एउटा यो लास्ट क्वेसन हेरौँ अनि म तिम्रो क्वेसन हेरिदिन्छु। यो अलिक छुट्टै खालको क्वेसन छ, यहाँ चाहिँ अलिकति लफडा क्वेसन छ, अर्कै अर्कै छ। हेर के भनेको छ, the angles of elevation of the top of a tower observed from the distance of 49 meter and 64 meter from the foot of the tower are found to be complementary. अलिकति क्वेसन अलिकति ऊ छ है, थोरै प्रिन्टिङ मिस्टेक भएको छ। हेर क्वेसनले भनेको चाहिँ के हो भने एउटा टप अफ the tower, टावरको टुप्पोको एङ्गल अफ इलिभेसन, मतलब एउटा टावर छ, टावरको टुप्पोको एङ्गल अफ इलिभेसन चाहिँ 49 मिटर र 64 मिटरबाट हेर्दाखेरि कम्प्लिमेन्टरी पाइयो अरे। मतलब यहाँबाट 49 मिटरबाट हेऱ्यौँ ल मानिलिउँ 49 मिटरलाई, यसलाई मैले एबी भनेर माने। यसरी 49 मिटरबाट यसरी हेऱ्यौँ अरे, यहाँ एउटा एङ्गल बन्यो अल्फा भनेर बन्यो एङ्गल अफ इलिभेसन। अर्को यहाँबाट चाहिँ यसरी 64 मिटर, यति चाहिँ 49 मिटर भयो, यति चाहिँ 64 मिटर। 64 मिटरबाट हेर्दाखेरि चाहिँ कति पाइयो अरे, यहाँबाट मानिलिउँ एङ्गल अफ इलिभेसन बिटा पाइयो अरे, बिटा पाइयो। क्वेसनमा भनेको के छ भने 49 मिटरबाट हेर्दा र 64 मिटरबाट हेर्दा एङ्गल अफ इलिभेसन चाहिँ कम्प्लिमेन्टरी भनेको छ। कम्प्लिमेन्टरी भनेको के हो?
90 डिग्री।
90 डिग्री भन्दा सर।
कम्प्लिमेन्टरी भनेको त्यस्तो खालको एङ्गलहरूलाई भनिन्छ जुन एङ्गलहरू जोड्दाखेरि 90 डिग्री हुन्छ। मतलब दुईटा एङ्गल जोड्दाखेरि 90 डिग्री हुन्छ भने त्यो दुईटा एङ्गललाई कम्प्लिमेन्टरी भनिन्छ। यदि कुनै दुईटा एङ्गल जोड्दाखेरि 180 डिग्री हुन्छ भने त्यसलाई सप्लिमेन्टरी एङ्गल भनिन्छ। अब यहाँ दुईटा एङ्गल अफ इलिभेसन छ 49 मिटरबाट हेर्दाखेरि र 64 मिटरबाट हेर्दाखेरि। सो क्वेसनमा भनेअनुसार अल्फा प्लस बिटा भनेको चाहिँ 90 डिग्री हुन्छ भनेको क्या। कुरो बुझ्यो कि बुझेन? बुझ्यो?
बुझ्यो सर।
यो चाहिँ दिएको छ हामीलाई। ल यहाँबाट यसो निकालौँ न, अल्फा भनेको के हुन्छ? 90 डिग्री माइनस बिटा हुन्छ। ल यसलाई क्वेसन 1 भनिराखौँ।
अब अरू यहाँ कुरा दिएकै छँदैछ, यसलाई मैले सी भनेर माने, यसलाई मैले डी भनेर माने, अरू तिमीहरू आफै लेख है त। के के लेख्छौ? एङ्गल ए, ल लेखिदिन्छु, angle ACB is equal to alpha, angle ADB is equal to beta, beta AC is equal to 49 meter, AD is equal to 64 meter। यतापट्टि ल्याङ्ग्वेज साइड साइडमा लेख्नु। अब सल्भ गर्नु पर्यो, निकाल्नु पर्ने के भनेको छ? Find the height of the tower, AB को भ्यालु निकाल्नु भनेको छ। AB is equal to what? Height of the tower, यो निकाल्नु भनेको छ। अब यहाँ लफडा भइगयो, न एङ्गल थाहा छ हामीलाई, एङ्गल त हामीलाई थाहा छैन, थाहा त थाहा छैन। अब कसरी गर्ने त? हेर, सुरुमा यहाँ दुईटा राइट एङ्गल ट्रायङ्गल बनेको छ, यो दुईटा राइट एङ्गल ट्रायङ्गलमा तिमीहरू युज गर। पहिला राइट एङ्गल ट्रायङ्गल मैले युज गर्दैछु, इन राइट एङ्गल ट्रायङ्गल एबिसीमा हेर, अल्फा भनेको रिफरेन्स एङ्गल हो, एबी निकाल्नु पर्ने छ, एसी दिएको छ भनेपछि कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो? टेन। त टेन अल्फा भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको एसी। त टेन अल्फा भनेको एबी बाई 49 आयो कि आएन? आयो। यसलाई इक्वेसन 1 मान, यसलाई इक्वेसन 1 मान।
आयो सर।
फेरि इन राइट एङ्गल्ड ट्रायङ्गल एबिडीमा टेन बिटा हेर, टेन बिटा भनेको के हो? पर्पेन्डिकुलर एबी, बेस भनेको एडी। त टेन, अब बिटाको ठाउँमा यहाँ हेर, यहाँ इक्वेसनमा हेर ल, सुरुमा अल्फा प्लस बिटा भनेको 90, त बिटा भनेको 90 माइनस अल्फा हुन्छ। त यहाँ टेन बिटाको ठाउँमा टेन 90 माइनस अल्फा लेख्न मिल्यो। एबी भनेको एबी नै भयो, एडी भनेको कति हुन्छ? एडी भनेको 64 लेख्न मिल्यो। टेन 90 माइनस अल्फा भनेको के हो?
Cot alpha.
Cot alpha. Cot alpha is equal to AB by 64। त यो कट अल्फा हो भने कट अल्फाको भ्यालु के हुन्छ? 1 बाई टेन अल्फा हुन्छ कि हुँदैन? लेख्न मिल्छ। यो भनेको एबी बाई 64 भयो भनेपछि टेन अल्फाको भ्यालु कति आउँछ ल भन त? 64 बाई एबी आउँछ कि आउँदैन? आउँछ। क्रस मल्टिप्लाई गरेर हेर, आउँछ। त इक्वेसन 1मा पनि टेन अल्फाको भ्यालु आयो, इक्वेसन 2मा पनि टेन अल्फाको भ्यालु आयो। भनेपछि फ्रम इक्वेसन 1 एन्ड 2 हामीले के लेख्न मिल्छ? AB by 49 is equal to 64 by AB लेख्न मिल्छ कि मिल्दैन? किनकि दुइटै टेन अल्फाको भ्यालु मिल्छ। त एबी इन्टु एबी भनेको एबीको स्क्वायर, 64 इन्टु 49। त AB is equal to square उतातिर गयो भने स्क्वायर रुट, 64 भनेको 8को स्क्वायर, 49 भनेको 7को स्क्वायर। त एबी भनेको कति आयो? 8 इन्टु 7, मतलब 8 7 जा 56 मिटर आयो। त्यही हामीलाई निकाल्नु पर्ने के थियो? हाइट अफ the tower निक्ल्यो 56 meter. Hence the height of the tower is यति सक्यो। कुरो बुझ्यो?
बुझ्यो सर।
केही कन्फ्युजन छ भने ल भन। ल, एउटा क्वेसन तिमीहरूलाई होमवर्क स्क्रिनसट गर। भोलि एउटा हाइट एन्ड डिस्टेन्सको चाहिँ क्लास गर्छौँ। भोलि हाइट एन्ड डिस्टेन्स हामी सबै भोलि कम्पलसरी म्याथको अप्सनल म्याथको एउटै टाइममा हुन्छ। तपाईँहरूको भोलि कति बजे हुन्छ? 6:30 बजे है त। भोलि चाहिँ 6:30 बजे छ है क्लास। ल, यहाँ अब कसले के क्वेसन भन्दै थियो? ल,
अहिले
14 नम्बरको
यस सर।
यसलाई गर्नुपर्छ पहिला डाउनलोड, सेभ इमेज, यहाँ जानु पर्यो, यहाँ आउनु पर्यो, यहाँ ल्याउनु पर्यो, रोटेट गर्नु पर्यो, यसो गर्नु पर्यो, माथि सार्नु पर्यो, ठुलो बनाउनु पर्यो, यसलाई क्रप गर्नु पर्यो, यति ठिक हानिदिनु पर्यो, थोरै माथि सारिदिनु पर्यो। ल हेरौँ 14 नम्बरमा के छ ल। The angle of elevation of the top of the tower is 45 degree from a point 10 meter above the water level of the lake. The angle of depression of its image in the lake from the same point is 60 degree. Find the height of the tower above water level. कुरो बुझ्यो। त यहाँ लेकको कुरा छ, एउटा के छ, कस्तो त हौ, सर्कल नबनेर मर्छ हौ यो। ल ल बनाऊ त। ल यो लेक बनाएँ है मैले। The angle of elevation of the top of a tower is 45 degree from a point 10 meter above the water surface. The angle of depression of its image in the lake from the same point is 60 degree. Find the type of the tower. अब यहाँ क्वेसनमा यो एउटा टावरको कुरा गरेको छ। अब यो टावर चाहिँ कहाँ छ भनेर क्वेसनमा भनेकै छैन है। टावर चाहिँ सेन्टरमा छ, यहाँ छ, वहाँ छ भनेर केही कहीँ केही भनेकै छैन। त मैले यसरी बनाइदिएँ। ल एउटा टावर बनाइदिएँ। The angle of elevation of the top of the tower is 45 degree from a point 10 meter above the water level of the lake. Water level भन्दा 10 मिटर माथिबाट, यहाँबाट ल 10 मिटर माथिबाट मैले टावरको टुप्पोमा हेरेँ भने यसरी 45 डिग्री बन्यो रे। ल बन्यो माने। The angle of depression of its image अब यो लफडा भयो क्या। हो ल, यहाँबाट 10 मिटर अग्लो भयो यो, यहाँबाट यो हेर्दाखेरि यो भयो 45 डिग्री। ल यो भयो। अनि के भनिराखेको छ, त्यही पोइन्टबाट यो टावरको इमेजलाई हेर्दाखेरि 60 डिग्री अरे। अब यो भन, यो टावरको इमेज कता बन्छ? इमेज त बन्छ पानीमा, हो कि होइन?
सर।
इमेज त बन्छ पानीमा, मतलब यो टावरको इमेज त यसरी यहाँबाट बन्ला नि त, यहाँबाट यसरी इमेज यहाँ बन्ला नि त, हो कि होइन? इमेज यसरी बन्ला टावरको इमेज। त यो इमेज बन्दाखेरि यो इमेजको एङ्गल अफ डिप्रेसन अब यही पोइन्टबाट हेर्दाखेरि त माथिबाट तल भयो, यहाँ हेर्दाखेरि यो एङ्गल चाहिँ कति छ अरे? 60 डिग्री छ अरे। Find the height of the tower above water level, यो चाहिँ निकाल्नु भनेको छ।
सर यस्तो हुन्छ र?
त्यही त, यस्तो भएर त अब सल्भ भएन।
सर यसरी यो 60 डिग्री 45 डिग्री त इक्वल हुँदैन नि सर, यो त भर्टिकल्ली अपोजिट एङ्गल त्यसो कहाँ हुन्छ सर?
होइन, त्यो त फिगर बनाउन थोरै मिस्टेक भएको हो। यो 10 मिटरलाई अलिकति उता सारिदिने हो भने मिल्छ, त्यो त मिल्छ कि, तर यसरी फिगर बनाउँदाखेरि सल्भ नहोला भन्ने भयो क्या यहाँ। अब।
अब त्यो 10 मिटर भयो, यो साइड त आउँछ, सिडी त निकाल्न सकिन्छ होइन। सिडी निकालियो, त्यो एङ्गल 45 डिग्री भएर केही काम भएन।
बिसी आउँदैन नि सर यसरी त।
त्यही त। अब यहाँ फेरि एबभ the water level किन भनौँ कुनै यसले वाटर लेभलभन्दा माथि भनेपछि त टावर त अब तलसम्म गाडिएको हुन्छ होइन। यो क्वेसनमा अलिक केही गडबडी छ क्या यहाँ, किनकि काहीँ सेन्टर पनि काहीँ केही भनेको छैन, त्यो लेकको सेन्टरमा टावर छ भनेर नि भनेन। त्यस्तो भनेको भए पनि केही हुन्थ्यो कि भन्ने कुरा हो। यो 45 डिग्री भयो।
सर, यो क्वेसन यस्तै हुन्छ, आज हामीले भर्खर क्लासमा गरेको थियो क्वेसन।
अँ, त्यस्तै हुन्छ। यो 60 डिग्री भयो होइन त, यो 60 डिग्री, ए सरी, यो 60 होइन, यो 60 डिग्री भयो भनेपछि यो पनि 60 डिग्री आयो। यो दिएको छ 10 मिटर भनेपछि टेन 60 भनेको यसलाई मैले के लेखिदिएँ ल, सिके बाई सिडी भयो। यो भनेको √3, यो भनेको 10, यो भनेको सिडी। सिडीको त भ्यालु आयो 10 बाई √3 भएर, तर सिडीको भ्यालु आएर त केही भएन फेरि। किनकि सिडी र बिसी बराबरी हुन्छ भनेर पनि भन्न सकिएन होइन। अनि अब यहाँ एई छ ल, ल टेन 45 भनेको एई बाई केई हुन्छ। यसलाई मैले एई बाई केईको ठाउँमा बिसी लेखिदिएँ ल, यो 1 भयो ल। अब AE is equal to BC पनि भयो ल, यो पनि ठिक छ। यो पनि 10 मिटरै हो, यसमा पनि केही फरक परेन। अब यहाँबाट यहाँसम्म जुम गर्दाखेरि दुईटा प्यारल लाइन, त्यो ट्रान्सभर्सले नि काम गर्दैन। यो क्वेसनमा केही अलिकति उयो पुगेको छैन बाबु, इन्फर्मेसन पुगेको छैन।
त्यो 15 पनि भनिदिनु न सर, थोरै हिन्दीको।
अब त अहिले टाइम भ्याउँदिनँ कि बाबु, म मेरो लोकसेवाको क्लास छ, खाना खानुपर्छ। म यो भोलि हेरिदिन्छु ल।
हुन्छ सर। ल।
ग्रुपमा अर्को ग्रुपमा केटाहरू।